युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा आज हामी समग्र नेप्सेको विषयमा कुराकानी गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार 2738मा क्लोज भएको छ, 5 अङ्कले घट्यो, 0.2%ले बजार घटेको छ। सुरुवाती चरणमा बजार मजाले घट्यो, त्यसपछि 1 बजे पश्चात चाहिँ बजार अलिकति सम्हालिएको तपाईले देख्न सक्नुहुन्छ। आज 98वटा कम्पनीको सेयर मूल्य बढ्यो, जसमा एडिबिएल, एएचएल, एकेजेसिएल, एकेपिएल, एएलबिएसएल, त्यस्तै एएनएलबी, बन्दीपुर, बीडीसी, त्यस्तै बीएचएल, बीएनएचसी लगायतका कम्पनीहरू चाहिँ आज बढेको छ भने 161वटा कम्पनीको सेयर मूल्य घट्यो, जसमा एसिएल, बीएसएल, एएचपिसी, एएलआइसिएल, अपी, अभियान, वरुण, बीबीसी, बीएफसी, त्यस्तै बीजीडब्ल्युटी, बीएचसिएल लगायतका कम्पनीको सेयर मूल्य चाहिँ आज के भएको छ, घटेको छ। 10वटा कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन भएन। त्यो भनेको चाहिँ यो बीजेएचएल, त्यस्तै बीएनटी, त्यस्तै गरेर तपाईले हेर्नुहुन्छ भने जीएचएल, जीआरडिबिएल, त्यस्तै गरेर एमएलबिएल, न्यादी, एसएचइएल, त्यस्तै गरेर सोना, युएमएचआर, युएनएल लगायतका कम्पनीको सेयर मूल्य कुनै पनि परिवर्तन भएन। अब आजको टप गेनरमा तपाईले यो श्रीनगर एग्रिगेट, त्यस्तै गरेर पछिल्लो समयको यो शिखर पावर देख्न सक्नुहुन्छ, अनि एसियन हाइड्रो, त्यस्तै गरेर रिभर्स फल पावर, त्यस्तै गरेर तपाईले एनआइबिएल ग्रोथ फन्ड पनि आज टप गेनरमा। र टप लुजरमा हेर्ने हो भने कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, त्यस्तै एनकेएचएल, नाबिलको यो म्युचुअल फन्ड, त्यस्तै गरेर एनआइसिजिएफ को पनि यो म्युचुअल फन्ड, अनि सोलो हाइड्रो पावरको पनि आजको टप लुजरमा पर्यो। धेरै टर्नओभर हुनेमा पछिल्लो समयमा यो रिलायन्स स्पिनिङ मिल, त्यस्तै एकेजेसिएल, एनएचपिसी, शिवम, एनआरएन लगायतका कम्पनी छ भने टप भोल्युम आउने कम्पनीमा एनएचपिसी, एकेजेसिएल, एचडिएचपिसी, केबिएल, एचआइडिसिएल को प्रोमोटर सेयरलाई देख्न सक्नुहुन्छ। धेरै ट्रान्जेक्सन हुनेमा आज यो पाल्पा सिमेन्ट, त्यस्तै गरेर हेर्ने हो भने चाहिँ शिखर पावर पनि देखिन्छ, अनि होटल फरेस्ट इन, त्यस्तै गरेर सोलो हाइड्रो पावर लिमिटेड र एनएचपिसी पनि तपाईले देख्न सक्नुहुन्छ। आज पनि 5 अर्ब बराबरको कारोबार भएको छ। त्यस्तै 80,427 टोटल ट्रान्जेक्सन भएको छ। 1,97,07,783 टोटल सेयर ट्रेड भएको छ भने टोटल स्क्रिप्ट चाहिँ 346वटा कम्पनीहरूको आज सेयर कारोबार भएको छ। अब नेप्सेको कुरा गर्ने हो भने मैले तपाईहरूलाई हिजो अस्तिदेखि पनि भनिराखेको थिएँ र हिजो पनि मैले तपाईहरूलाई भनेको थिएँ बजार अलिकति तलतिर आउने साँठगाँठ देखाउँदैछ। अब फर्स्ट हाम्रो सपोर्ट अबको भनेको यही 2710 को एरिया हो, 2700 को एरिया हो भनेर पनि मैले भनेको थिएँ। आज यो 2700 अथवा 2710 को एरियालाई सपोर्ट गरेको चाहिँ देखिन्छ है। बजारले सपोर्ट गरेर आज एउटा क्लियर ह्यामर क्यान्डल बनाएको छ आज बजारले। सो त्यो कारणले गर्दाखेरि भोलिबाट अथवा अब आगामी दिनको बजार चाहिँ अलिकति सुधारिने सङ्केत देखाएको छ। तथापि यसले काम नगर्न पनि सक्छ हैन। काम गरेन भने फेरि यो एकचोटि 2660-70 सम्म मैले पछिल्लो समयमा तपाईहरूलाई भन्दै आइराखेको नै हो। र यो भनौँ न एउटा जुन ग्याप छोडेको थियो मार्केटले अस्ति, त्यो ग्याप योभन्दा अगाडि एकचोटि फुलफिल गर्यो र फेरि यो निकै ठुलो ग्याप छोडेकोले गर्दाखेरि अझै स्ट्रङ हुनको लागि यदि तलतिर बजारले आफ्नो ग्यापलाई अझै राम्रोसँग फुलफिल गर्न आउँछ भने पनि त्यसलाई पनि हामीले त्यस्तो नेगेटिभले लिनुपर्ने कारण चाहिँ छैन। मैले अस्तिदेखि नै तपाईहरूलाई भनिराखेको हो। तर अबको सपोर्ट यो 2700 को रेन्जमा भयो भने पनि राम्रै हुन्छ, किनभने योभन्दा अगाडिको क्यान्डलले ग्यापलाई फुलफिल गरिसकेको हुनाले पनि यदि यो 2700लाई एउटा आफ्नो सपोर्ट मानेर माथितिर गएछ भने पनि त्यसलाई हामीले राम्रै मान्नुपर्ने हुन्छ। त्यसले मार्केटमा हायर हाई क्रिएट हुन्छ भन्ने अर्थमा हामीले हेर्न सकिन्छ। यसरी भनौँ अब एउटा ट्रेन्ड लाइन हामीले खिच्ने हो भने, अब यहाँबाट यसरी ट्रेन्ड लाइन खिच्ने हो भने अहिलेको यो सपोर्ट एकदमै जायज पनि छ हैन, यो एकदमै जायज पनि छ, किनभने बजार यदि बुल हुने हो भने यसरी हायर हाईको श्रृङ्खला कायम हुन नै पर्छ।
अब योभन्दा अगाडि को क्यान्डलमा पनि हामीले हेर्छौँ भने योभन्दा अगाडिका अनुसार पनि हेर्दै जाने हो भने अहिलेको बजारले बिस्तारै बिस्तारै हायर हाई हायर हाई बनाउँदै नै गइराखेको छ। तथापि यो क्यान्डलले काम नगरिकन एकचोटि फेरि यो 2660-70तिर आउँछ भने पनि त्यसलाई पनि हामीले सामान्य नै मान्नुपर्छ, नर्मल नै मान्नुपर्ने हुन्छ। अब एमएसिडी को बाट हेर्ने हो भने एमएसिडीबाट स्टिल सेलिङ प्रेसर छँदै नै छ, भोल्युम सामान्य नै छ। त्यस्तै गरेर तपाईँको यो हिस्टोग्राम भन्दा मुनि एमएसिडी जान खोजेको छ। हिस्टोग्राम भन्दा मुनि एमएसिडी यदि गयो भने चाहिँ फेरि अलिकति भनेकै हेभी सेलिङको अवस्थाहरू देखिन सक्छ। यो हिस्टोग्राम भन्दा मुनि नगइकन माथितिर रिटर्न भयो भने अझै राम्रो हुन सक्छ है। अनि अर्को अब हामीले हेर्ने भनेको बोलिङ्गर ब्यान्ड हो। बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने अब यो मिडल ब्यान्ड र लोवर ब्यान्ड, अस्ति अब मिडल ब्यान्ड त यसले ब्रेकआउट गर्यो अस्ति नै होइन। अब यो लोवर ब्यान्डसम्म, बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डसम्म आउन सक्ने सम्भावना छ भनेर पनि मैले भनी पनि राखेको थिएँ र लोवर ब्यान्डसम्म आयो पनि। अब अझै यो लोवर ब्यान्डलाई पनि एकचोटि तलतिर आएर फेरि एकचोटि यो 2660-70बाट माथितिर जान्छ भने त्यसलाई हामीले सामान्य नै मान्नुपर्छ। अर्को भनेको अब मार्केटले एउटा साइडवेज प्याटर्न बनाउन खोजेको जस्तो देखिन्छ। बजारले यसरी साइडवेज प्याटर्न बनाउँछ भने घट्दो क्रममा यसरी साइडवेज प्याटर्न बनाउँछ भने यसलाई हामीले अब बजार फेरि रिभर्सलको सङ्केत अथवा अब बजार योभन्दा तल जाँदैन, थामिने छाँटकाँटमा छ भन्ने तरिकाले पनि हामीले बजारलाई चाहिँ हेर्नुपर्ने हुन्छ है। अब बोलिङ्गर ब्यान्डले एउटा साइडवेज बनाउनु पर्छ, त्यही अनुसार त्यसपछि माथितिर गयो भने हाम्रो लागि राम्रो हुन्छ। अब अरू इन्डिकेटरहरू जस्तो डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्ने हो भने उस्तै नै छ। एकुमुलेट गर्ने पनि उत्तिकै हाबी छन् भने डिस्ट्रिब्युट गर्नेहरू पनि उत्तिकै नै हामीले हाबी चाहिँ देख्न सकिन्छ। त्यसलाई हामीले त्यस्तो भनौँ न बेच्ने मात्र होइन कि बाई गर्नेको पनि इन्ट्रेस्ट राम्रै छ भन्ने अर्थमा हामीले हेर्नुपर्ने हुन्छ। अब आरएसआईबाट हामी रिलेटिभ इन्डेक्सबाट हेर्छौँ भने रिलेटिभ इन्डेक्स पनि तपाईँको चाहिँ अहिले कहाँ छ भन्दाखेरि 40 भन्दा मुनि छ भनेको 30-38 को आसपासमा छ। अब यो भनौँ न रिलेटिभ इन्डेक्स 30सम्म झरेछ भने झन् हाम्रो लागि बाई गर्ने एउटा राम्रो अपर्च्युनिटी हुन सक्छ है। यो तरिकाले चाहिँ हेर्नुपर्ने हुन्छ। अब हामीले बाई सेलको रणनीति कस्तो गर्ने भन्ने कुरा त अभियसली ट्रेड गर्नेहरूको लागि मैले जहिले पनि भन्ने गर्छु। ट्रेड गर्नेहरूले अब टेक्निकल एनालाइसिस जानेर entry point, exit point होइन, प्रफिट, आफ्नो प्रफिट अनि स्टप लसको कुराहरू हेरेर ट्रेड गर्ने हो। अब लङ टर्म अथवा आगामी बुलहरूको लागि लगानी गर्न सोच भएका, सेयर किन्ने सोच भएका साथीहरूको लागि यो एउटा अवसर हुन सक्छ। किनभने मैले बारम्बार भनिराखेको छु, जब बजार यो 1800 2200तिर थियो त्यो बेलादेखि मैले बारम्बार भनिराखेको छु अब सेयर किन्ने बेला भनेर। त्यसपछि जब यो 3000 प्लस गयो, त्यसपछि फेरि करेक्सन आयो र यो 2400को एरियाबाट बजार रोकिएपछि पनि मैले यो सेकेन्ड अपर्च्युनिटी हो हाम्रो लागि भन्दै आइराखेको थिएँ। अब यो सेकेन्ड अपर्च्युनिटी पनि अब बिस्तारै बिस्तारै हामीले गुमाउँदै लगिसक्यौँ। हेर्दा हेर्दै बजार घट्यो घट्यो भन्दा भन्दै निकै अङ्कले माथि पुगिसक्यो होइन। हामी 1800 देखि 2200मा चलिराखेका थियौँ, अहिले 2600-2700 भनेको त हामी भनौँ न 700-800 अङ्कले हामी अगाडि बढिसकेका छौँ। त्यो कारणले गर्दाखेरि पनि यो बेला एउटा भनौँ बुलको लागि सेयर किन्ने चाहनेहरूको लागि अझै पनि यो बेला पनि अवसर छ नै भन्छु म चाहिँ। बाँकी तपाईँहरूको चोइसको कुरा अर्को भिडियोमा फेरि भेटौँला।